अवतरण गरिएको छ। उहाँलाई काठमाडौँ ल्याइएको छ। ठिक 41 दिनपछि कार्तिक 2 गते पार्टी केन्द्रीय कार्यालयबाट नियन्त्रणमा लिएर पक्राउ गरेर गिरफ्तार गरेर लगिनु भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आज 41 दिनपछि काठमाडौँ फर्काइएको छ। काठमाडौँ फर्काउनुको मूल कारण स्वर्णलक्ष्मी सहकारीको बचत अपचलनको जुन कसुर उहाँमाथि लगाएर पक्राउ पुर्जी जिल्ला अदालत काठमाडौँले जारी गरेको थियो, त्यसको बयानका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई ठिक 41 दिनपछि काठमाडौँ फर्काइँदैछ। यस बीचमा जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीमा सुप्रिम सहकारीको बचत अपचलन सम्बन्धी जुन कसुर लगाइएको थियो त्यसको लागि बयानका लागि 3 दिन रूपन्देहीमा राखिएको थियो। त्यस लगत्तै पोखरा फर्काइएका, कास्की जिल्ला प्रहरी कार्यालयको हिरासतमा फर्काइएका रवि लामिछाने जो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हुनुहुन्छ, उहाँलाई आज काठमाडौँ ल्याइएको छ। भर्खरै अवतरण गरिएको छ उहाँ चढेको बुद्ध एयरको विमान र केही दिन यो रस्साकसी चलिरह्यो। उहाँलाई काठमाडौँ यो दिन ल्याइन्छ, यो दिन ल्याइन्छ भनेर 2-3 दिनको यो सूचना माथिको विमानस्थलबाट उहाँलाई हामीले पाएको सूचना अनुसार जिल्ला प्रहरी परिसर काठमाडौँमा लगिनेछ। काठमाडौँको त्यो हिरासत जो भर्खरै बनेको छ, त्यो भवन पनि भर्खरै बनेर भर्खरै सञ्चालनमा ल्याइएको, सम्भवतः प्रदेश एकका पूर्व गृहमन्त्री लीला बल्लभ अधिकारीलाई राखिएकै हिरासत कक्षमा रवि लामिछानेलाई राखिने सम्भवतः भनेर भनिरहेको छु मैले। सम्भवतः त्यो सूचना हामीसँग छ। यसपछि जिल्ला प्रहरी कार्यालय परिसर काठमाडौँको हिरासतमा रवि लामिछाने राखिनेछ र भोलि शुक्रबार हो, भोलि उहाँको जिल्ला सरकारी